सार्वजनिक बिदा तुरुन्त घोषणा गरियोस्, यो म निवेदन गर्न चाहन्छु। त्यसैले हामीले त्यत्तिकै कुरा गरिराखेका छैनौँ। सिंहदरबारको भित्र बस्ने सत्ता पक्षलाई पनि म आग्रह गर्न चाहन्छु, सिंहदरबारको बाहिर बस्ने प्रतिपक्षलाई पनि म आग्रह गर्न चाहन्छु। यो देश हिन्दूको मात्रै देश होइन, यो देश बुद्धको पनि देश हो, यो देश नेपाल देश फाल्गुनन्दको पनि देश हो। यो कुरा म आग्रह गर्न चाहन्छु। त्यसैले सिंहदरबारभित्र बस्नेलाई पनि म भन्न चाहन्छु कि यो देश दसैँ मान्नेको मात्रै देश होइन, यो देश शिवरात्रिमा गाँजा खानेको मात्र देश पनि होइन, यो देश लोसार मान्नेको देश हो, यो देश उधौली उभौली मान्नेको देश हो, यो देश स्यादर पिदर मान्नेको देश हो, यो देश माघी र माघे सङ्क्रान्ति मान्नेको देश हो। त्यसैले सिंहदरबार भित्र बस्नेहरूले सुन्नुहोस्, सिंहदरबार बाहिर बस्नेले पनि सुन्नुहोस्। यदि नेपालका करोडौँ आदिवासी जनजातिहरूको पर्वलाई राष्ट्रिय पर्व घोषणा फेरि गरिएन भने म चुनौती दिन चाहन्छु। अहिले हामी माइतीघर मण्डलामा छौँ। यदि हाम्रो माग सुनवाई भएन भने, हाम्रो आवाजहरूलाई सुनवाई गरिँदैन भने भोलि सिंहदरबारभित्र पसेर हात हाल्न नपरोस्, यो म चेतावनी दिन चाहन्छु। नेपालका आदिवासी जनजातिहरू हिजो विश्वयुद्ध लडेका छन्, हिजो नेपालको स्वतन्त्रताको लागि लडेका छन्, नेपाललाई सार्वभौम सत्ता सम्पन्न मुलुक बनाउनको लागि लडेका छन्, हिजो राणा शासनलाई फाल्न लडेका छन्, हिजो राजालाई फाल्न लडेका छन्, हिजो सामन्तवादलाई फाल्न लडेका छन् भने आज फेरि जातिवादलाई फाल्न लड्न नपरोस्, सिंहदरबारभित्र आएर हात हाल्न नपरोस्, म यो चेतावनी दिन चाहन्छु। त्यसैले सबै न्यायप्रेमी आदिवासी जनजाति समुदायहरू हाम्रो उधौली पर्व अब पुसको 7 गते सुरु हुँदैछ, त्यसपछि 15 पुसमा तमु लोसार हुन्छ, त्यसपछि सोनाम लोसार, ग्याल्बो लोसार, अनि त्यसपछि माघे सङ्क्रान्ति लगायतका चाडपर्वहरू हाम्रो आउँदैछ। र यदि यो पुसको 6 गतेसम्म यो हाम्रो चाडपर्वलाई सार्वजनिक बिदा घोषणा गरिएन भने, हाम्रो चाडलाई राष्ट्रिय चाड घोषणा गरिएन भने नेपाल आदिवासी जनजाति महासंघले पुसको 6 गते बेलुकी 5 बजे नेपालभरि सार्वजनिक बिदाको घोषणा आफै गर्ने कुरा पनि म यहाँलाई आवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यसैले म उधौली मान्ने समुदायका साथीहरूलाई, स्यादर पिदर मान्ने समुदायका साथीहरूलाई, तमु लोसार, ग्याल्बो लोसार, सोनाम लोसार लगायत माघे सङ्क्रान्ति मान्ने सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि यहाँहरूको चाडको दिन सार्वजनिक बिदा यदि राज्यले दिएन भने तपाईँहरू आफै घोषणा गर्नुहोस्, महासङ्घले घोषणा गर्छ। त्यो कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। र यदि 6 गतेसम्म, पुसको 6 गतेसम्म आदिवासीको चाडलाई राष्ट्रिय चाड बनाइएन भने पुसको 7 गते हात्तीवनबाट देखाइदिन्छौँ, 15 पुसमा टुँडिखेलबाट देखाइदिन्छौँ, अनि माघे सङ्क्रान्तिमा पनि हामी खुला मञ्च टुँडिखेलबाट हामी देखाइदिन्छौँ। नेपालका शासकहरू, नेपालका सामन्तीहरू, नेपालका जातिबाजी राज्य सत्ता राजनीतिक दलहरूलाई म भन्न चाहन्छु कि यदि नेपाललाई सबै चाडपर्व, सबै जाति, सबै धर्मावलम्बीको देश बनाउनु पर्यो होइन भने हामीले बारम्बार भनेका छौँ कि सिंहदरबारको अगाडि बसेर हिन्दू धर्म गर्नुको कुनै तुक छैन, सिंहदरबारभित्र बसेर जातिवादी शासन गर्नुको कुनै तुक छैन। त्यसैले यति धेरै